आजको भिडियोमा चाहिँ रोस्ट, आफ्नो रोस्ट कस्तो छ त हेर्ने मलाई चाहिँ। ओ my God, मलाई कमेन्टदेखि लिएर म्यासेजदेखि लिएर बजारमा धेरै हल्ला छ होइन, अहिले घोस्ट कोमामा छ भनेर क्या। आज चाहिँ म रुन्छु क्या हाँस्छु होइन, हाँसे पनि अब हाँसिहालेँ होइन, रोयो भने सेतो आँसु झार्नेछु म, यो पानी जस्तो आँसु चाहिँ झार्दिनँ। अब म चाहिँ आज मेरो रोस्टको रियाक्सन भिडियो रियाक्ट गर्न चाहँदैछु। हुन्छ नि, आफ्नो रोस्ट भिडियो हेऱ्यो, ए उसले रोस्ट गराएछ, यसले रोस्ट गराएछ भन्दै पुरै हल्ला थियो क्या, बजारैभरि हल्ला छ नि त होइन। सो म चाहिँ कस्तो छु भने पोजिटिभ कुराहरूलाई मात्रै हेर्छु होइन। अनि यो सोसल मिडिया चाहिँ युज चाहिँ कसरी गर्छु भने राम्रो कुराहरूलाई मात्रै लिएर आफू पोजिटिभ अनुसारले चाहिँ लिएर नराम्रो कुराहरूलाई चाहिँ साइड लगाइदिएर राम्रो कुराहरूमा मात्रै अगाडि लिएर जान्छु क्या। अनि कहिले पनि त्यो नेगेटिभ कुराहरू कहिले पनि हेर्दैन क्या, जे छ होइन एउटा इन्टरटेनमेन्टको तरिकाले भिडियोहरू बनाउँछु होइन, तपाईँहरूलाई मेरो अडियन्सलाई मेरो फ्यामिलीलाई रमाइलो होस् भनेर चाहिँ पोस्ट गरिदिन्छु होइन। पर्सनली कसैको लाइफमा इफेक्ट पर्ने गरी चाहिँ म कहिले पनि अहिलेसम्म बनाएको पनि छैन भिडियो, कसैलाई टोकेर पनि बनाएको छैन, जस्ट अरूको बेइज्जत गरेको पनि छैन होइन, जे हो आफ्नै बेइज्जत मात्रै गरेको छु होइन। मैले अरूको नराम्रो होस् त्यो चाहँदा पनि चाहन्न, त्यही भएर पनि अब मैले वास्ता पनि गर्दैन क्या। अरूको के छ, को के गर्दैछ त्यो म हेर्दा नि हेर्दैन, मलाई को कोले के के गराएछ त्यो पनि हेर्दैन। बट एकदमै रिक्वेस्ट आएको भएर एकदमै मलाई कमेन्टदेखि लिएर म्यासेजदेखि लिएर दिमागै ह्याङ पारा भएर मैले चाहिँ आज रियाक्ट गर्न जाँदैछु मेरो रोस्ट भिडियोमा। सो अब चाहिँ म स्क्रिन रेकर्ड गर्छु होइन, त्यो के हुन्छ कस्तो हुन्छ होइन तपाईँहरू हेर्नु होइन, तपाईँहरूले त हेरिसक्नु भयो होला, तर मैले चाहिँ हेरेको छैन। But let's go. अब के छ भने त्यहाँनिर मलाई मेन्सन हान्दै थियो, यसको मजामै बाई पिवाई अमृत मलाई रोस्ट गर्नुभएको रहेछ, it's okay. गति छाडा लेडी भ्लगर टोटल बुढा मगर घोस्ट गरेर मेन्सन गर्नुभएको रहेछ। गति छाडा, अँ म छु हल्का नटी छु, हल्का हटी छु होइन, हल्का रोमान्टिक चाहिँ छु, तर रोमान्टिक सँगसँगै अलिकति धेरै नै पोजिटिभ खालको पनि छु। रोमान्टिकसँगै पोजिटिभनेस पनि हुनुपर्छ मान्छेमा, अलिकति ओपन माइन्ड खालको हो तपाईँहरूको माया प्यारी चाहिँ अलिकति खुल्ला दिमागको हो क्या। ए ल हेरौँ त है, अब रोस्ट भिडियो हेरौँ होइन, let's see के हुन्छ त। गटी छाडा लेडी भ्लगर टोटल बुढा मगर। ल साउनै आएन यार, साउनै आएन त, हत्तेरिका साउनै आएन, एकछिन ल साउनै आएन। हाम्रो बेग्ना साल घुसाउ क्या मेरो नाकमै घुसाउ, मेरो नाकमै घुसाउ घुसाउ।
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। यस्तो नमुना र गति छाडा छ कि यो केटी जसको मैले गर्दैछु आज रोस्ट। भन्देऊ त तिमी को हो?
म हो तपाईँहरूको प्यारी घोष।
यो घोस्ट नेपालको यस्तो लेडी भ्लगर हो जसको उत्पन्न दुईटा भाइरसबाट भएको हो, पतन भेरिएन्ट र रोना भेरिएन्ट।
त्यो जाँठाको कुरो त बिल्कुल नगर,
त्यो होइन क्या, पटन भेरिएन हो कि के भन्दैछ त्यो होइन क्या। मम्मी र बाबाको चाहिँ अलिकति यो मिलेन है, कस्तो भने रियाक्ट गर्नुपर्ने, तर म भनिदिन्छु मम्मी र यो मम्मी यो बाबा मिस्यो होइन, अनि त्यसपछि दुइटाको भाइरस मिस्यो, अनि त्यसपछि बल्ल म निस्केको हो क्या।
कुरो त बिल्कुल नगर।
यी भाइरसबाट संक्रमित भएकी यो घोस्टले यस्तो भ्लग बनाउँछ कि जुन भ्लगलाई कुनै नारी प्रजातिले 36 जन्म समेत पछि गराउने आँट गर्न सक्दैनन्।
घोस्टको कोट
आज चड्डी नहीं पहने हो ना?
यो भिडियो पनि हेर्नुहोस् त।
यो यस्तो लाउनु
अश्लीलता देखाएर भ्युज त पाउलिस, पाउँदिनस् तैँले ताली। सबै मिलेर भन्नुहोस् यसलाई।
लाज शरम नभएकी लाज शरम पचेकी साली।
खुब देखाउला र हेरौँ न।
देखेकै छैनौ तैँले आफैले गरेकी थिइस् बिहा। तेरो हेर्न भन्दा बरु
यो चड्डी चाहिँ मैले नयाँ हो क्या, यो मेरो कट्टु नयाँ हो होइन। मेरो यो किन देखाएको भने सपिङको कपडाहरू सबै किनेको थिएँ क्या म चाहिँ, ट्रेकिङ जाँदाखेरि सपिङको कपडा लिएको थिएँ नि त, अनि त्यति बेला देखाएको थिएँ क्या मैले। अब सपिङको अब भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन, जे हो त्यही रियल देखाइदिन्छु होइन। तर तितो हुन्छ, तर मान्छेलाई तितो हुन्छ, तर त्यो सत्य हो क्या, मान्छेहरूलाई पच्दैन बट मन पर्दैन होइन, तर त्यस्तै हेर्न खोज्छ क्या। त्यो नहेर्ने भए 1 मिलियन पुग्थ्यो त यहाँ भ्युज। अनि किन हेर्न गएको थिएन? मेरो राम्रो भिडियोमा हेर्नु न, मेरो राम्रो भिडियोमा भ्युज जान्छ त? जाँदैन नि होइन। यस्तै उटपटाङ उटपटाङलाई मान्छेहरूले सपोर्ट गर्ने भएर हेर्ने भएर यस्तो भएको हो क्या खास भने। अनि मैले राम्रो राम्रो भिडियो बनाउँदाखेरि सरल तरिकाले यहाँ जाँदैछु ल, यहाँ खाँदैछु ल भनेर भिडियो बनाउँदाखेरि भ्युज नजाने, यस्तो उटपटाङ उटपटाङ गर्दाखेरि जाने, किन त्यस्तो? त्यो त आफै बुझ्नुपर्छ है। अनि मैले मनाङ गएको बेला त्यो नयाँ कट्टु थियो क्या मेरो, नयाँ चड्डी थियो क्या, अनि त्यही भएर लाएर देखाइदिएँ नि। त्यो नर्मल कुरा हो, मान्छे बिकिनी लाएर त पुरै समुद्रतिर पुरै ठुमुक ठुमुक चक्का देखाउँदै हिँड्छ भने मैले त्यति अब कट्टु देखाएर के भएर।
जति टाढा त्यति माया गाडा, यो त केही होइन, यो भन्दा नि गए गुज्रेका छन् यसका भिडियोहरू छाडा। नराम्रो नसोच केटा हो, मैले त सिर्फ राइमिङ मात्रै मिलाएको हो। त्यसरी तिघ्रा देखाउँदा त कुकुर बोल्न सक्ने भए सोध्यो होला।
सिलाएको हो।
साना नि तिमीलाई पड्काउला कुकुरले ट्वाक्क ट्वाक्क ट्वाक्क, सायद पल्काएरै होला सारा टोलभरिका कुकुरले पारेछन् यसलाई वाक्क।
मलाई कुटै छ यहाँ, मलाई हेर्नु न। मेरो पछि लगाएर वाक्क पारिसके, के गर्ने अब? म त फलामको लास हो, म त फलामको लास।
यो त साँच्चीकै गुणै रहेछ, भोइसलाई धेरै नचलाम, खेला र मुरली साथी खोल्तेरो त फलाम। कति साह्रो बढेको पुसमाको जाडो, फलामको लासी त कुकुरले नि केही गर्न सक्दैन भनेर होला रोडको बिचमा पारिचे चाक ठाडो।
यो त बोलेको थिएन, यो यस्तो यो एडिट गरेर राख्दैछ यो रोस्टरले, यो रोस्ट गर्ने मान्छेले होइन। डगी स्टाइलमा त म यस्तो गरेर बसेको थिएँ, अनि त्यो चाहिँ एडिटिङ हो है, त्यहाँ बोलेको मजाले लिपसिङ हेर्दा हुन्छ होइन। डगी स्टाइलमा त बनाएको छैन त। अर्को भिडियोको कतिवटा भिडियो काटेर जोडेछ क्या बिचराले है, कति दुःख गरेछ एडिटिङको लागि। ओ my God, support गर्नुहोस् है पिआई अमृतलाई होइन, जे होस् अमिठो क्या अमृतलाई सपोर्ट गर्नुहोस् होइन। जे होस् एकदमै मेरो कति 10-15 भ्लग हेरी हेरी बिचरा कट गर्दै हाल्दै गरेछ।
हेरे त्यसरी हेरेको।
यति राम्रो दृश्य देखाइछ कि यो भिडियो पठाउनुहोस् तपाईँको साथीलाई, स्क्रिनभित्र हात छिराउन मिल्ने भए आमपाचक हान्थे जाँठीलाई।
डार्लिङहरू कालुले कस्तो पारा हान्यो म देखाइदिउँ। यस्तो रहेछ। थुइया दामना।
एउटा गतिलाई नमुना पाउने भयो हाम्रो यो देशले। यी त केही होइन, लाजलाई पनि लाज लाग्ने खालको भिडियो बनाउँछ यसले।
गोजी केही छैन मेरो गोजीभित्र, ननिस्किने चिज छ, ननिस्किने चिज छ।
कहाँ निस्किन्छ त अनि? यहाँ गोजी यस्तो गर्दाखेरि निस्किन्छ त?
लेकिन एक सेकेन्ड। केही छैन मेरो गोजीभित्र, ननिस्किने चिज छ।
निस्किन्थेन होला यदि तिमीले बाँधेको भए कसिलो, अलिकति टोक्न देऊ न तोस्याउ त लास्टै रहेछ।
ए यता हेर त, ला।
जोस सागर लास्टै छ यसको, मान्छे भयो नि लुती। हेर्नुहोस् न त दर्शकबिन, यसले देखाउन लाइछि जोरदार प्रस्तुति।
त्यो त मैले के को लागि गरेको थिएँ कि त्यो नेगेटिभली गरेको थिएन, जस्ट यत्रो केरा यत्रो यत्रो मुटु।
साह्रो पिसाब लाग्यो नि त माइलोहरू। ए मुडिदिन्छु म त, ए मुड्डी
हेरे त्यसरी हेरेको।
नाइ मुड्डी मल भयो नि त, जे भयो मल।
एउटा कुरा भन्छु नमानेसै झर्को, झापै त्यही नमुच जाँठी छिर्ला फेरि सर्पो।
के भन्छ यस्तो हो क्या, अब भ्लग गर्दा गर्दा घुमिन्छ होइन, एकदम पिसाबले च्यापेको थियो क्या मलाई त्यो बेला होइन, पिसाबले च्यापेको थियो। अनि भ्लग गर्दा गर्दा आएपछि के नमुत्नु, अनि मैले कन्छ नि मेरो पछाडिको देखाएको छु र मेरो त्यो प्वाल त देखाएको छैन नि त, जे भए पनि मलवाला देखाएको छु नि त होइन, जे भए पनि हल्का मान्छेहरू जाँगे लगाएर पुरै थाहै देखाउँदै थिएँ, थाहै देखाउँदै हुने, मैले त्यति देखाउँदै चाहिँ नहुने के हो।
यस्तै यस्तै भिडियो हालिराख ल। ए घोस्ट के भयो, के गर्दैछ?
घोषले टिभी हेर्दैछ। टिभी नहेरे कति भइसक्यो क्या, अब फिल्म हेर्दैछ। त्यही हो नि, अर्को फिल्म हेर्न नपाइने, टिभीमा आउँदैन रहेछ। मैले खोजेको त नि आएन।
त्यस्तो नआउने टिभीलाई आजै लगेर साट, हेर्ने नै हो भने आउँछ।
माइलोहरू घोषको पापा हेर्ने, माइलोहरू पापा हेर्ने हो गाइज, पापा। यस्तो मजा है, तलबाट देख्दै होला। मैले त जाङ्गे नि लाग्छ छैन, मैले त जाङ्गे।
सुपारी चाम्रो बफाएर राख्नु भन्दा त भेन्टिलेसन भएकै राम्रो भनिन्छ नि, हरेक कुकुरको आउँछ अरे दिन।
हो के रे त?
सुन्नुहोस् त यी नानीले के भन्दैछिन्।
हाम्रो देशमा होइन छोरी मान्छेले दुईवटा बिहा गरोस् त कति उडुम हुन्छ, तर म त 15-20 वटा पुऱ्याउँछु होला गाइस।
पुलपुली हुर्के कि पापा कि परी, यस्तै भन्दै थियो एउटी भिचरीले एचआइभी लाएर मरी।
हो के हो, हाँस्नुहुन्छ।
यस्ता मान्छे छिटै भाइरल हुन्छन् जति ब्लग ठोके नि। हेर्नुहोस् त यो झ्याम्पुतली लास्टै रहेछ बोकिनी।
यस्तो ह्यान्डसम ह्यान्डसम यस्तो जवान जवान देख्ने बित्तिकै कम त हुन्छ, सिरिङ सिरिङ भएर आउँछ क्या मलाई चाहिँ। फेरि त्यस्तो हुन्छ क्या, अब हुन्छ नि यस्तो पिवाई अमृत यस्तो यस्तोहरू देख्दाखेरि क्या, यो रोस्ट गर्ने मान्छे देखेरै मेरो त कस्तो भइसक्यो, फिलिङ्स आइसक्यो। कस्तो राम्रो नि जे होस् अहिले पाएको भए त नि त्यो के भन्छ के के हुन्थ्यो होला नि। मलाई त कस्तो साह्रो त्यो हुन्छ नि, यस्तो रमाइलो लागिरहेछ क्या। अब हुन्छ नि रियल लाइफमा यस्तै मेरो नजिक आउनुपर्ने क्या होइन। मैले यस्तो भिडियो बनाउँथेँ नि, म नि अझै खतरा नेक्स्ट लेभलको भिडियो बनाउँथेँ क्या।
छैन छोरा, बेटा नहीं है, बेटा है तो मेरे को मिला दे, मैं शादी करनी बहुत ट्रस्ट नहीं हूँ।
क्या ये क्या बक रहे हो मादरचोद?
किन यस्तो छटेको, यो त लास्टै अति भो। नडाटी भन त, यस्तो रोग लागेको कति भो?
यति भयो।
मेरो ओठ के साह्रो सुक्खा भएको यार, चुमा खान मन लागिरहेछ यार। मेरो ओठलाई लास्टै चुमा खान मन लाग्यो यार, के गरौँ म भन त, एउटा पट्टाइदियो त।
अहिले छिटो घर जा, पट्टाएर पठाइदिन्छु तँलाई रुममा। ऊ उता हेर त, यसले खान्छ तँलाई चुम्मा।
वाक वाक आउन थाल्यो यार, यसले बच्चा पाउने बनाइदियो क्या यार।
जे पनि यो जाँठीलाई नगर्नु कसैले घृणा, बिचारीलाई के भएछ सुनाउँदैछ आफ्नो पीडा।
धेरै थिए बोयफ्रेन्डहरू तर कोही पनि टिकेनन्।
मैचरी सुन्दरी कसरी भरू पानी, टिक्न त टिक्दै होला, पहिला सुरु हेर्न कस्तो छ तेरो बानी। यसलाई मोबाइल दिने र इन्टरनेट जोडिदिने मान्छे चाहिँ को रहेछ? कोरोनाले किन लैन भनेको त?
बाँच्नु मात्र पर्छ, देख्न पाइन्छ भन्दै हो रहेछ।
बादल वर्षा बिजुली श्रावणको पानी, हेर्नुहोस् त यसको अरू पनि कस्तो छ बानी।
स्याउ नछोड्नु भन्थ्यो होइन, हेरौँ कसरी नसमात्दो रहेछ मलाई।
यो एलियन प्रजातिकै हुन पर्छ होइन यसको यो गोला। एकचोटि सोच्नुहोस् त, यदि यसले कटर चोरेको भए कसरी लुकाउँथ्यो होला?
कसरी लुकाउँथ्यो नि कटर चोरेको भए? अलि ठुलो लाउँथेँ, अलि ठुलो लाउँथेँ अनि मजाले झुन्डाउँथेँ। होइन कसरी झुन्डाउँथेँ थाहा छ? यो यस्तो गर्थेँ, यस्तो गर्थेँ अनि एउटा डोरीमा कटर बान्थेँ, अर्को डोरीमा अर्को कटर बान्थेँ अनि यस्तरी झुन्डाउँथेँ।
सोचने वाली बात नहीं है।
तपाईँहरूले जस्तो देख्नु भएको छ त्यस्तो म छुइनँ। अलिकति दिमाग नै तात्ने खालको छ क्या मेरो, एकदम धेरै छिटो तात्तिन्छु क्या म।
मुखमा राम राम बगलीमा छुरा, हाँस्ने मात्र होइन सिकौ यसबाट केही ज्ञानका कुरा।
छोरी मान्छेको कति कुराहरू तपाईँहरूलाई थाहा छैन, त्यो म भन्दैछु। तपाईँ छोरा मान्छे हो, तपाईँ एकदम धेरै सन्तुष्टि भयो क्या, तपाईँलाई त्यो इमोसन आयो होइन? त्यो हो त होइन। छोरी मान्छेलाई भयो कि भएन त्यो थाहा पाउनु पऱ्यो नि त होइन। तर छोरी मान्छेले चाहिँ के भन्छ भने बेबी कस्तो थियो हाम्रो फर्स्ट फिजिकल रिलेसनसिप कस्तो थियो, अनि तपाईँलाई के लाग्छ थाहा छ, राम्रो भएछ अनि मलाई पनि एकदम धेरै मजा आयो, त्यसलाई मजा आयो।
कस्तो हुन्छ?
त्यो होइन गाइस, होइन लिनु पऱ्यो नि त असली मजा त्यसलाई दिनु पऱ्यो नि, असली मजा दिनु पर्न।
साझा झमक्क।
यो के भन्छ, यो चाहिँ अलिकति हेल्थ बुक रिलेटेड भिडियो बनाएको थिएँ। You can see my video, you can check my all video.
तपाईँहरू चेक गर्न सक्छ। त्यही हो।
तिम्रो कुरा सुनेर मनै भयो ठनक्क।
हो के हो हाँस्नुहुन्छ?
बाजा गतिलो नभएपछि के कुरा गर्नु धुन्का, तिम्रो कुरा सुनेर वाक्क लगाइसक्यो, देखाइदेऊ बरु ठुम्का।
के हो अमृतजी, मन भयो कि के भयो? के भयो?
हेरै त्यसरी हेरेको।
सपना सपना नै रह्यो, अब त ठिक ठाउँमा आउँछु होला नि, भन न त यो रोस्ट तिमीलाई कस्तो भयो?
मेरो दिमाग तलतिर गएको थियो कि, त्यही भएर मेरो दिमाग आउँथेन। मेरो दिमाग अब ठिक ठाउँमा गयो।
लेकिन एक सेकेन्ड।
के हो यो? के हो यो? लाडो।
तपाईँहरूलाई यो एपिसोड
त्यो लास्टको क्लिप चाहिँ मैले बोलेको थिएन, जस्ट ज्याप्प कट गरेर मैले अर्कै बोलेको थिएँ, ज्याप्प कट गरेर राख्दैछु एडिटिङ गरेर। आज डेन्जर प्रो एडिटर।
अनि यो भिडियोबाट तपाईँहरूले के कुरा सिक्नुभयो त?
गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो सुत्न कम मजा आउँछ।
अनि गाइस जानुभन्दा अगाडि मैले रोस्ट गरेका कुनै पनि व्यक्तिलाई गएर हेट नगरिदिनु होला, हैरान नगरिदिनु होला केटाहरू। उनीहरूले पनि आफ्नो ठाउँमा राम्रो गरिरहेका छन्, फेरि कामै यस्तो चुतिया जस्तो गर्छन् अनि मैले रोस्ट हाने भनेर रुँदै हिँड्छन् मायाको कसम बेकुफहरू। अब यति भन्दै अब म बिदा हुन चाहन्छु। हस्त एभ्री वान, बाई। जाडो छ, न्यानो भएर बस्नु होला है त।
नेक्स्ट लेभल राम्रो छ होइन, just keep going on PI Amritji होइन, राम्रै छ होइन। कस्तो भने के भयो, अलिकति 100%मा मलाई 5% मात्रै अलिकति च्वास्स च्वास्स गऱ्यो होइन, 5% मात्रै अलिकति च्वास्सै च्वास्सै बनायो, नत्र 100मा 100% च्वास्सै बनाउनलाई अलिकति योभन्दा डेन्जर रोस्ट ल्याउनु पऱ्यो, that's it. तर बट it's nice, अब जे हो भने राम्रो छ होइन, it's normal. यतिको रोस्ट त भइहाल्छ नि, यतिको रोस्ट त मेरो लागि केही पनि होइन। ए कति ट्रोल भयो तपाईँहरूको प्यारीको जस्तो, कति ट्रोल खायो, कति साह्रो हुन्छ नि, लाइक कति साह्रो हेट कमेन्ट्सहरू आउँछ। अनि यसको कमेन्ट हेरौँ ल, के भन्छ, नागरिकताबाट मगर हटाउनु पर्यो। किन तपाईँको मात्रै जात हो र मगर? कमेन्टमा दामी हाँसो लाग्यो दाइ भिडियो हेरेर। यो चेलीलाई सम्मानका साथ the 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 भन्दै बिदा हुन चाहन्छु। नमस्कार, I don't care. यतिको लेभलको आफू पोजिटिभ भएर हेऱ्यो भने राम्रै छ, आफू नेगेटिभ अनुसारले हेऱ्यो भने चाहिँ नराम्रै छ है। पोजिटिभ सोचेर राम्रो सोचेर हेऱ्यो भने चाहिँ राम्रै छ। यति नै अब होइन, यस्तो रोस्ट ट्रोलहरू आइपर्छ अनि त्यसमा आइरहेको छ क्या। जति रोस्ट हुने हो, जति ट्रोल हुन्छ होइन मान्छेको, जति मेरो जति ट्रोल जति रोस्ट हुन्छ नि त्यति नै प्लस पोइन्ट मलाई हुन्छ क्या। That's it, त्यति नै हो मेरो चाहिँ, त्यति नै हो। र यस्तो हो, मलाई चाहिँ यस्तो कुराहरूले केही फरक पर्दैन, किनभने म एकदमै यहाँनिरसम्म आइपुग्नुलाई एकदमै कम त धेरै स्ट्रगल, कम त धेरै हेट सहेको छु त मैले। स्टिल हेट सहँदा पनि मलाई केही त्यति धेरै स्ट्रङ भइसकेको छु क्या, तपाईँहरूको प्यारी होस् त्यति धेरै स्ट्रङ भइसकेको म यो कुराहरू सबै कुराहरू सहेर होइन अगाडि नबढेको भए म आज यो ठाउँमा हुन्थेन, तपाईँहरूले मेरो भिडियो देख्थेन, देख्न पाउँथेन होइन। म ब्याक भइसक्थेँ क्या, ब्याक भइसकेको थिएँ, त्यही भएर ब्याक भइसक्थेँ। त्यही भएर यस्तो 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 भिडियोहरू आइरहेको छ। तर यसलाई अब कतिजना मलाई माया गर्ने मान्छेहरूलाई एकदमै नराम्रो लागिरहेको थियो होइन, तपाईँको रोस्ट गर्दैछ, यस्तो गर्दैछ। बट मेरो प्यारीहरू यो कुरालाई लिएर चित्त दुखाउनु पर्दैन होइन। हेट गर्नेले गरिरहेको छ, माया गर्नेले गरिरहेको छ, त्यही हो नि। तर मलाई चाहिँ मजा लाग्यो है, अब जे होस् आनन्द आयो, आनन्द आयो। रोस्ट भनेको यो हो, तर पनि अझै योभन्दा अझै डेन्जर देख्न चाहन्छु म। मेरो आएन यार, आँसु पनि आएन, सिगान पनि आएन, ए केही पनि भएन मलाई, केही भएन, चसक चसक पनि भएन। अब अर्कोचोटि रोस्ट गर्ने बेला अलिकति च्वासै च्वासै अलिक सिरिङ सिरिङ गर्ने खालको हुनु पऱ्यो। That's it माइलोहरू आजको भिडियो। अनि सबैजनालाई एकदम धेरै माया छ, एकदम धेरै रेस्पेक्ट छ सबैजनामा होइन। एकदमै घोषले जे गर्दैछ होइन, कतिपय अब अलिकति नेगेटिभ, अलिकति फन्नी वेमा लिउनु होला, इन्टरटेनमेन्टको वेमा लिउनु होला। त्यो पोजिटिभ अलि सिरियस भएर लियो भने चाहिँ सिरियसै हुने हो होइन, इन्टरटेनमेन्टको अनुसारले लियो भने चाहिँ त्यही हुने हो। मलाई चाहिँ अब मेरो चाहिँ पुरै फुल भ्लग नै इन्टरटेनमेन्टको हो क्या, त्यो मजाकै हो क्या मेरो चाहिँ होइन। अनि कति कुराहरू कन्टेन्ट हुन्छ होइन, कन्टेन्ट बनाउनलाई जति गाह्रो छ नि होइन, त्यति नै गाह्रो रोस्ट गर्नेहरूलाई पनि छ, किनभने अब हामी कन्टेन्ट बनाउँदै हिँड्नुपर्छ, एडिटिङ गर्नुपर्छ, गाह्रो छ हामीलाई पनि होइन, भ्लगरहरूलाई गाह्रो छ। तर अब रोस्ट गर्नेहरूलाई पनि त्यति भिडियो खोज्दै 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 गर्नुपर्छ। त्यो चाहिँ आफ्नो आफ्नो वेमा एकदमै सबैजना सही छ होइन, उहाँहरूको वेमा सही छ भने म आफ्नो वेमा सही छु, राइट छु, पोजिटिभ छु, इनर्जेटिक छु, सबै छ। Thank you so much. अनि इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँहरूको प्यारीको तर्फबाट सबैजनालाई एकदमै माया छ, एकदमै रेस्पेक्ट छ। हेटर्सलाई पनि माया छ, लभर्सलाई पनि माया छ, सबैजनालाई इक्वल्ली, कसैलाई पनि कम कसैलाई पनि घटी छैन। जतिले हेट गरे पनि जतिले माया गरे पनि एकदमै मेरो हेर्ने नजर चाहिँ सबैमा इक्वल्ली छ। Thank you so much. इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको प्यारी घोस्ट अझै डेन्जर भिडियो ल्याउनेवाला छ, अझै यो त केही होइन, अझै डेन्जर डेन्जर भिडियो, अबै समुद्रमा गएर बिकिनी सुट लगाएर भिडियो गर्ने मन छ यार मेरो पछि। ल thank you so much, bye bye.